हिँड्नु न, म भन्छु एक तला हो। भित्र पछि पछि मात्रै भन्छु।
यति एक तला चढ्न सक्ने
होला, I don't know. बिरामीको लागि सामान पुऱ्याउनको लागि यस्तो खुट्टा थाकिन्छ, काम यहाँ सक्सेस भएन। घर आइपुग्यो अनि ग्लास पानीसँग मेरो 3 ग्लास हुन्छ। हेलो, हाई, सेवा सेवारो, नमस्ते, good morning everyone, welcome and welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। तपाईँहरू यो ठाउँ देखेर एकदम बोरिङ भइसक्नुभयो होला। सो म चाहिँ अलवेज यो ठाउँबाट भिडियो स्टार्ट गरिरहेको हुन्छु, which is my favorite place. यस्तो घाम लागिरहेको छ अनि उनीहरू चाहिँ नुहाएर खेल्दैछ, फेरि पानीमा पो गइसकेको छ एउटा चाहिँ। नो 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 नो, के खेल्नु भएको देखाइदिन्छु त, के खेल्ने गर्नुभएको? आथा था ल है, पानी नचल है, पानी नचल है, यहाँ आऊ, यहाँ यहाँ। पानी हाल्नु हुँदैन, यो बिगी हुन्छ नि त, बिगी हुन्छ। ल stop stop stop, don't है। पानी भनेपछि यति धेरै मनपर्छ उनीहरूलाई। अब बच्चाहरूलाई सबैलाई चाहिँ नचाहिने चिज चाहिँ मनपर्छ डेफिनेटली। यिनीहरूको पनि सेही भिजी हुन्छ। इत्तु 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 भिजै त हाल्नु नि त नाना। लु हिँड उता, लु हिँड है, बाबा भनौँ, बाबालाई भनौँ, बाबालाई भनौँ। नगर भनेको चाहिँ यति धेरै गर्नु खोज्छ नि। यस्तो घाम लागिरहेको छ, आँखा पनि हेर्नु भएको छैन। अनि म चाहिँ उनीहरूलाई नुहाइसकेर अनि घाममा सुकाउनको लागि, कपाल सुकाउनको लागि लिएर आएको, किनकि उनीहरू फेरि उनीहरूले कपाल सुकाएन भने खोक्न सुरु गरिहाल्छ कि। Oh my goodness! छामीवाले के? Thank you. फेरि फेरि बनाए। यो चाहिँ हाम्रो क्यामेरा छ साथीहरू, पहिले बुवाले ल्याउनु भएको थियो छ, अहिलेसम्म यस्तो मजाले चल्दो रहेछ यसको। सो साथीहरू, अघि यस्तो चर्को घाम लागिरहेको थियो, हावा पनि चलिरहेको थियो, अनि बट अहिले चाहिँ एक्कासी पानी पर्ला जस्तो भइरहेको छ वेदर। अनि अहिले भर्खर के भयो भन्नुहुन्छ भने मिमाले चाहिँ त्यो हाम्रो पहिलेको क्यामेरा बोकेर कुदिरहेको रहेछ। अनि म चाहिँ यो कपाल बाटिरहेको थिएँ, कहाँबाट कहाँ पुग्यो टपिक पनि। अनि त्यो क्यामेराको चाहिँ के थियो भन्दा हामी सानो बच्चा हुँदाखेरि बुवाले बाहिरबाट लिएर आउनुभएको थियो। अनि त्यो चाहिँ अब ठुलो लाग्थ्यो कि त्यो बेला हामी सानै थियौँ। अनि म चाहिँ पहिले फोटोहरू खिच्न पनि केही पनि आउँथेन, अनि मलाई लाज लाग्थ्यो। सो म खासै फोटो खिच्थिनँ। अनि दिदीहरू चाहिँ मोडल भएर के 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 चेन्ज गरेर खिच्नुहुन्थ्यो कपडाहरू। अनि अब त्यति बेला हामी अलिक सानै नै थियौँ। अनि त्यो एकदम मेमोरी हुन्छ त्यो क्यामेरा देख्नु साथै। अनि त्यसमा खै कतिवटा रिल्स के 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 पो हुन्थ्यो, कस्तो पो हुन्थ्यो। अनि त्यो धुलाएर ल्याउनु हुन्थ्यो। अनि तन्नाहरू के भन्छ यस्तो भित्तामा टाँगेर दिदीहरूले छुट्टै रमाइलो गर्नुहुन्थ्यो कि त्यो बेला। अब अर्कै खालको माहौलै अर्को थियो त्यतिखेर, फोन थिएन, यस्तो स्मार्टफोन त थिँदै थिएन, अब त्यो टिकटिके फोनहरू भर्खर भर्खर आइरहेको थियो। अनि सो त्यो मात्रै थियो। अनि यस्तो क्यामेराहरू अनि ठुलो ठुलो पहिले अब थ्री पिसवाला के भन्छ क्यासेटहरू चल्थ्यो नि त्यो के भन्छ चक्का लाएर। अनि हामी सानो हुँदाखेरि चाहिँ अनि त्यो बस्दाखेरि नै छुट्टै रमाइलो लाग्थ्यो कि। अनि त्यो मेमोरी रिक्रिएट भएर चाहिँ सामुले अहिलेसम्म पनि मैले के भन्नु खोजिरहेको थिएँ, अहिलेसम्म पनि त्यो क्यामेरा चाहिँ चलिरहेको रहेछ। उनीहरूले भत्तरङ्ग पुत्रुङ के के गर्छ र पनि अझैसम्म त्यो चलिरहेको रहेछ। यति धेरै पहिलेको सामानहरू एकदमै ड्युरेबल पनि हुन्छ। हामीले लथालिङ्गै छोडेको कि त्यो पहिले अब सुरु सुरुमा चाहिँ इन्ट्रेस्ट लागेर हो हो भने फेरि हामी त बच्चै थियौँ नि त त्यो बेला त, यत्रो सानै थियौँ। अनि दाजुहरूले चलाउनुहुन्थ्यो, अनि हामीले त छुन पनि दिनुहुन्थेन। अनि त्यतिकै त्यतिकै के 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 भयो, कहाँ राख्नुभयो, के गर्नुभयो। अनि पछि हामी भिनाजु यहाँ गीता दिदीहरूको बिहे बेला अनि जानु हुँदाखेरि नि भिनाजुले लिएर आउनुभएको थियो, यस्तो चिजहरू त राखिराख्नुपर्छ भनेर। अनि हामीले त्यत्तिकै फालिराख्नु भएको थियो। अनि सो अहिलेसम्म पनि यो अलमोस्ट कति 20 वर्ष जस्तो भयो होला यो क्यामेरा ल्याउनु भएको है बुवाले। अनि त्यो बेला हामी सानै थियौँ, अनि त्यो यता केही मतलब नि त अहिले चाहिँ ओहो यस्तो त्यतिखेर यस्तो थियो र पनि हामीले वास्ता गरेन भन्ने फिल हुन्छ अहिले चाहिँ। अनि म अहिले भर्खर के भयो भन्नुहुन्छ भने म चाहिँ अहिले यहाँ कपडा उठाउन आएको लागि आइरहेको छु। यति धेरै हावाहरू चलिरहेको छ। अनि म चाहिँ यहाँ कपाल बाँध्दै थिएँ, बाँड्दै थिएँ, अनि दुईतिर बाँध्दै थिएँ। नियाले चाहिँ आफ्नो बाँधिरहेको हुन्छ त उनीहरूको। अनि त्यो उसको हतार हतार निकाले बाँधी भन्दै मलाई दिइरहेको थियो। कति क्युट एक्टिभ क्युट, कस्तो के भन्नु, छुट्टै खालको केयरिङ छ ऊ पनि। के भन्छ, कपडा वास गऱ्यो। अनि धेरै दिन भइसक्यो यताउति भएको नि, आज चाहिँ मजाले रेस्ट गर्ने भनेर सोचिरहेको छौँ। वेदर पनि त्यस्तै भइरहेको छ, घाम नलाग्ला नलाग्ला, चिसो चिसो भइरहेको छ वेदर पनि। Let's see, पानी पर्दैछ कि भनेर म चाहिँ यहाँ हेर्न आएको थिएँ, बट पानी परेको रहेछ। कस्तो मजाले उडिरहेको छ क्या नि, यता सबै कालो बादल लागिसक्यो साथीहरू। अनि पानी पर्ला पर्ला भइरहेको छ। अनि यहाँ हाम्रो कपडा यति धेरै भद्रगोल भइरहेको छ नि। सो यो एकछिन नआइदिए हुन्थ्यो भन्ने भइरहेको छ अहिले, किनकि भर्खर भर्खरै हामीले सुकाएको थियौँ कपडाहरू। अलमोस्ट 1 बज्न लागेको छ। अनि आज खासै कामहरू पनि छैन। सो आज सन्डे पनि हो, अनि आज सन्डे मनाउने भनेर मजाले बस्नु पऱ्यो भनेर सोचिरहेको छौँ। मेबी I don't know के हुन्छ, let's see. एकदमै थकाइ लागिरहेको छ कि यो खै 2-4 दिन भयो एकदमै भगदौड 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 भन्दा नि धेरै चिजहरूको स्ट्रेस भइरहेको छ। अनि सो त्यो भएको कारणले चाहिँ आज मस्त रेस्ट गर्ने भनेर सोचिरहेको छौँ। अनि वेदर पनि त्यही भइरहेको छ, मिठो भइरहेको छ। Let's see के हुन्छ भरेसम्म। अनि पानी डेफिनेटली पर्छ जस्तो छ, यस्तो मजाले हावा चलिरहेको छ, हावा पनि चलिरहेको छ, बादल पनि कालो कालो लागिरहेको छ। अनि मलाई यो बेला यस्तो बाहिर बस्नुको मजा नै छुट्टै हुन्छ। सो यस्तो मजाले हावा चलिरहेको छ नि।
The next day.
Good afternoon साथीहरू, अहिले चाहिँ म बाहिर जान लागिरहेको छु दिदीहरूको लागि, कामको लागि साथी। अनि अहिले चाहिँ कहाँ जान लागेको छु भन्दा ब्याङ्क जान लागेको छौँ। अनि अस्ति पनि हामी यति धेरै टाइम लागेर सबै कामहरू कम्प्लिट गरेर आएको थियौँ, बट फेरि आज अर्को कामले गर्दा जान लागेको छौँ। अनि दिदीहरूलाई म सँगै हिँड कि सँगै हिँड भनिराख्नु भएको थियो, हिँड्दै गर्नु न, म हिरोइनको इन्ट्री लास्टमा हुन्छ भनेर म चाहिँ यहाँ अरू अरू कामहरू गरिरहेको थिएँ। अनि दिदीहरूलाई भर्खर भर्खर जानुभएको छ। अनि म चाहिँ मैले मेरो काम कम्प्लिट गरेर अनि फटाफट जानुपर्ने छ। त्यहाँ के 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 बाबुहरूको लागि अहिले डकुमेन्टहरू बुझिरहेको छु। अनि सो त्यो भएको कारणले त्यहाँ अरू त्यही कामहरू छ, अनि त्यही डकुमेन्टहरू बुझाउनु पर्ने। अनि हामीलाई चाहिँ कन्फ्युज हुन्छ, अब तैँले देखेपछि जानिहाल्छस्, आइज न आइज भनेर मलाई हेल्प मागिराख्नु भएको छ। सो म चाहिँ हेल्प गर्नको लागि जान लागेको छु। अनि 2-3 ठाउँ छ कामहरू। ओ घाम लाग्छ जस्तो छ, मैले क्या गरौँ, यति धेरै लेट भइसक्यो, फेरि मलाई यत्रो टाइम लाग्छ भन्नुहुन्छ। सो म चाहिँ अहिले फटाफट जान्छु, क्याप लगाउनु पर्ने रहेछ भनेर सोचिरहेको छु। छाता पनि बोकेको छैन, घाम लाग्नु सुरु गर्यो। I don't know, let's see. Cap चाहिँ लाउँछु लाउँछु म, किनकि चाहिँ थोरै भए पनि प्रोटेक्ट हुन्छ, किनकि अब अहिलेको वेदरमा त एकदमै ओ कहिलेकाहीँ कति धेरै मिस्टेकहरू भइरहेको हुन्छ। सो अब चाहिँ म फाइनली रेडी भएँ अनि फटाफट जान्छु। घाम पनि अघिसम्म लागेको थिएन, अहिले भर्खर लाग्न सुरु गरेको छ। Let's go. यस्तो साह्रो घाम लागिरहेछ, म यसको छाया छाया हिँडिरहेको छु लिटरली घामले पोलेर। फाइनली म ब्याङ्क आइपुगेँ। Let's see दिदीहरू के गर्दै हुनुहुन्छ। यस्तो गरम भयो घामले पोलेर। भयो। सो हाम्रो एउटा काम चाहिँ कम्प्लिट भयो फाइनली। कति छ भन्नु त?
त्यो भर्खरै डेटहरूले।
सो साथीहरू, अहिले चाहिँ हामी हाम्रो काम कम्प्लिट गरेर अनि फर्किँदैछौँ, मतलब अर्कोतिर जाँदैछौँ। अनि ब्याङ्कमा अलमोस्ट हाम्रो 2 आवर्स त आज पनि गयो।
अनि के भन्छ, अहिले चाहिँ कति बज्यो भन्दा 2 बजिसक्यो। अनि सो हामी चाहिँ अर्को कामको लागि फटाफट जाँदैछौँ। एकदमै घाम लागिरहेको छ, छाता लिएको छैन, यहाँ दिदीहरूको मात्रै छ, मसँग चाहिँ क्याप छ, त्यो भएको कारणले तै पनि हामी शीतल शीतल हिँडिरहेको छौँ। अनि आजको दिन चाहिँ हाँस्दै हिँडिरहेको छौँ, किनकि हाम्रो पहिलेको अलि अब पहिले त केही पनि आउँथेन नि त त्यो बेला, अनि के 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 गरेको है भन्दै हाँस्दै आएको चाहिँ। सो अब अर्कोतिर हामी फटाफट काम कम्प्लिट गरेर, किनकि बाबुहरूले लिन जानुपर्ने, अब एक घन्टामा त उनीहरूलाई लिन जाने बेला पनि हुन्छ। त्यो भएको कारण हामी फटाफट जान्छौँ। अनि यो गल्ली चाहिँ हामी पहिले यता बस्दाखेरि दिल्ली धेरै पछि हामी यो गल्ली हिँडिरहेको छौँ। ट्यालेन्ट भएपछि यस्तो रमाइलो हुन्छ, हामी हाँस्दै आइरहेको छौँ।
यो चाहिँ कसले देखाएको नि तँलाई?
यहाँ दिदी चाहिँ मेरो आँखा अलिक कमजोर छ नि त, दिदीको चाहिँ जुन के भन्छ अफिसमा आउनु पऱ्यो नि, त्यो अफिसको चाहिँ बोर्ड अघि देखेको त नि मैले भन्दै हँसाउँदै हुनुहुन्छ।
यहाँभित्र। सोफा डाइनिङ चाहियो भने लैजाऊ। तैँले लिन जा त्यहाँभित्र।
यहाँ फाइनली।
यहाँ अहिले भएन। कति तल भन्छ? कति तल भन न? हेर नबोलेर।
हिँड्नु न, म भन्छु एक तला हो।
यहीँ चिप्किरहेको। वानमा हो। तल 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 झस्याङ्दिन।
अनि यतापट्टि सिँढी छ नि त, अनि भित्र पछि पछि मात्रै भन्छु भनेर दिएँ हँसाउँदैछु।
यति लिफ्ट चढ्नलाई छ्या। यति एक तल पनि चढ्न सक्ने भन्दैन।
अनि यहाँ यत्रो हिँड्दै आएको क्या हो त यस्तो घाममा।
रिङ्टा चल्छ म त यस्तोमा त। एक तल अरे होइन? वानमा कि टूमा?
वानमा थियो पहिले, अहिले गर्दा छ है। यही हो, उता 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 उता। चलो।
ग्राउन्ड होइन? हाम्रो बुवाले देखेमा डरिसक्छ।
सो हामी चाहिँ अहिले फेरि यहाँबाट चाहिँ काम कम्प्लिट भएन, किनकि हामी अलिकति डकुमेन्टहरू अधुरो लिएर आएछौँ। त्यो भएको कारण यहाँबाट हामी फटाफट घर जाँदैछौँ। सो धेरै चिजहरू एक्सपिरियन्स भइरहेको छ, प्लस दुःख पनि पाइरहेको छौँ। यति तल हिँड्दै, ए तल यति टाढा हिँड्दै आएछौँ। कस्तो मिठो हावा आइरहेको रहेछ यहाँ।
भन्नु त पर्ने होला नि त, अनि आइडी छोडेछ अब भएर।
पर्दैन के भन्ने। सो अहिले चाहिँ हाम्रो कामहरू कुनै पनि अब उता ग्लोबलमा नि खासै कम्प्लिट भएन, अनि यता पनि एउटा पनि कम्प्लिट भएन, किनकि हामीले मेन डकुमेन्ट चाहिँ चाहिने त्यो चाहिँ लिएको बिर्सेछौँ।
अधुरो कता नचियो कि हो।
अनि हामी लिफ्टबाट झरेको नि बाहिर आउँदाखेरि यस्तो मिठो हावा आइरहेको रहेछ।
एउटै दिएछ, के दियो?
सो वाउ, बाहिरबाट सो साथीहरू हामी चाहिँ बाहिर गएर फटाफट घर आयो।
केही पनि दिएन।
त्यसपछि घरमा पनि काम थियो, अनि त्यो कम्प्लिट गरेर अहिले चाहिँ म टिफिन बाबुहरूको लागि बनाउँदैछु, प्लस हाम्रो लागि पनि के छ भन्नुहुन्छ भने यस्तो थकै लागिरहेको छ। अनि यो चाहिँ थुक्पा बनाउन आँटेको छु। अनि यस्तो धेरै पछि हामीले चाहिँ थुक्पा बनाउन लागेको छौँ है साथीहरू। अनि यसमा चाहिँ मैले के छ यसको लागि सुप चाहिँ के छ भन्नुहुन्छ भने न्युट्री प्लस आलुको सुप बनाउन लागेको छु। अनि यसको न्युट्रीको नि एकदम मिठो हुन्छ कि यो थुक्पाको लागि। अनि हामीले चाहिँ दिदीले चाहिँ बिहानै भन्दै हुनुहुन्थ्यो भरे चाहिँ खाजा चाहिँ हामी थुक्पा खाऊँ है भन्दै हुनुहुन्थ्यो, बट हामीले चना भिजाउन बिर्सेछौँ है। अनि त्यो भएको कारण भर्खरै भिजाइरहेको छु मैले, भरे भोलिलाई हुन्छ भनेर। अनि सो यो चाहिँ अलमोस्ट पाकिसक्यो साथीहरू। अनि मैले यहाँ पानी बोइल गरिरहेको छु यसको लागि। सो फटाफट बाबुहरू नै आउने बेला भयो होला, दिदीहरू लिनु जानुभएको छ। सो हाम्रो थुक्पामा चाहिने इन्ग्रिडियन्ट्सहरू पनि रेडी भइसक्यो साथीहरू। यता हाम्रो सुप पनि रेडी भयो ल। अनि अहिले उयो समरमा चाहिँ यो किचनमा बस्नु चाहिँ एकदमै रिस्की पनि है। दिनमा त झन् यस्तो घाम लागिरहेको छ, बट यहाँ त यस्तो मिठो हावा चलिरहेको छ, यसले गर्दा छुट्टै आनन्द दिइरहेको छ। किनकि यतातिर मजाले रुख बिरुवाहरू छ नि त, त्यसको अक्सिजन मिठो सफा खाए जस्तो फिल हुन्छ। किनकि यो एरिया एकदमै शान्त पनि छ, अनि गाडीहरू पनि कुद्दैन, धुवा धुलो पनि खासै आउँदैन, बट उडाएर हावाले त डेफिनेटली ल्याउँछ। तर पनि अलिकति केही न केही मेनमा भन्दा यहाँ बस्नुको मजा नै छुट्टै हुन्छ। अनि सो गर्मी चाहिँ गर्मी नै फिल भइरहेको छ, किनकि अघि हामी हतार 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 गरेर बाहिरबाट आयौँ, त्यसपछि यहाँ पनि हतार हतार कामहरू थियो त्यो गरेँ, अनि त्यसपछि फेरि यता किचनमा काम गर्न थालेको। त्यो भएको कारणले एकदमै गर्मी चाहिँ फिल भइरहेको छ घाम लागेको भएर। अनि आज चाहिँ मैले फिल गरेँ, नत्र हामी खासै यसरी किचनमा बसिरहेको थिएन। म फर्स्ट टाइम म चाहिँ दिउँसो बसिरहेको छु, त्यो भएको कारणले गर्मी फिल भइरहेको छ एकदमै। सो साथीहरू, हाम्रो थुक्पा रेडी भयो। अनि सबैजना लिइसक्नुभयो, म चाहिँ मेरो काममा बिजी थिएँ। अनि सो त्यो भएको कारणले खुर्सानी प्लस धनियाँ प्लस अनियन, अनि मैले चाहिँ हल्का पिरोको लागि क्याचअपको यो सस पनि लिएको छु, बट यो थुक्पामा खाने त होइन होला, I don't know, भए पनि। हल्का स्पाइसी बनाएर खाइदिउँ भनेर सोचिरहेको छु। यो चाहिँ हाम्रो बफको अचारको है साथीहरू। अनि हामीले बफ यो पनि कम्प्लिट गरिसक्यौँ हामीले दुईवटा बफको अचार पनि। अनि यो बट त्यत्तिकै पनि मिठो छ भनिराख्नु भएको छ दिदीले, एकदमै मिठो बनेछ भनिराख्नु भएको छ। So let's taste. अलिक यो गर्मी छ नि त, अनि सो मैले चाहिँ ठिक्ककै छ, के भन्छ, तातो तातो चाहिँ छैन है खासै, तताउ भन्दै थिएँ, बिर्सेर मैले फेरि यहाँ लगाइसकेको रहेछु। सो
यो बेन्च बेलदेखि आइसकेको थियो। हेर्नु न।
खाना यहाँ छ।
बाजे बनिसक्यो आजदेखि।
आज बाजे पनि उसको हेल्थमा एकदम इस्यु आइरहेछ। Dear customer, you have registered a global.
बाजे कोप्रो बाजे।
So let's start. हजुर,
म्याङ्गो छ र?
म्याङ्गो चाहिँ अनि पेट दुखेको मान्छेले कसरी खानु हो भने?
मामुले भनिरहेछ म्याङ्गो खा।
त्यतिकै पो रिसाले भन्नुभयो त मामुले।
हाँ, थुक्पा खाने।
सो साथीहरू, फर्स्ट बाइट।
खाने म्याङ्गो, ए म्याङ्गो भन्नाले चाउमिन।
सेलाएछ खालि।
खाने।
ओके, म दिन्छु तिमीलाई ल।
सुत्छु बसेर।
जाऊ सुत। मैले सुपमा केही पनि स्पाइसी हालेको छुइनँ नि त, किनकि बच्चाहरूको लागि पनि कति मिठो मामु भन्दै खायो भन्दै हुन्थ्यो मिमाले। म चाहिँ बिजी थिएँ नि, यता आएको थिइनँ, भर्खरै फ्री भएर म चाहिँ यहाँ आइरहेको छु। अनि उनीहरू चाहिँ मिठो मानेर खायो भन्दै हुन्थ्यो। कस्तो मिठो भएछ न्युट्रीको सुप।
I don't like nutri.
होइन, you don't like.
कस्तो मिठो भएछ, वाउ। भुन्टीहरू झगडा गर्दैछ। Wow. So spicy. अहिले चाहिँ खोर्सानी मात्रै भएछ मुनि। Oh my God. कस्तो मिठो भएछ कि थुक्पा एड गरेको। Oh my God. पिरो। मेरो अर्ली डिनर भयो है साथीहरू। देख्दा चाहिँ नखाउ नखाउ लाग्छ थुक्पा, बट खान सुरु गरेपछि यस्तो मिठो हुँदैन है।
काली चुइगम खाने?
खै मिल्दैन है।
के मिलेन हौ, त्यत्रो यत्रो बेला आएर बनाइदियो बनाइदियो अनि मिलेन भने।
A few moments later.
Vlog अहिले चाहिँ म बाहिर जाँदैछु सामान पुऱ्याउनको लागि, बिरामीको लागि सामान उता लानलाई मान्छे आइराख्नु भएको छ। सो म चाहिँ अहिले सामान ड्रप गरेर घर जान लागिरहेको छु। त्यसकै लागि मात्रै आएको छु म चाहिँ अहिले। यस्तो गर्मी गर्मी भएको छ। सो साथीहरू, म चाहिँ फटाफट सामान पुर्याएर आएँ। यस्तो गर्मी गर्मी पनि भइरहेको छ, तर यस्तो मिठो हावा चलिरहेको छ अनि छुट्टै आनन्द आइरहेको छ। सो यत्रो दिन, कति दिन भइसक्यो मैले यो अचार बनाएको, अलमोस्ट 1 विकभन्दा क्रस भइसकेको छ। सो फाइनली यसको ठाउँमा भोलि पुग्नेवाला छ। अनि भाइ आउनु भएको रहेछ। अनि सो फटाफट उहाँ पुऱ्याएँ। अनि अर्को काम थियो, म त बिर्सिरहेको रहेछु कि अन्य रोडमा काम। अहिले पो यहाँ आइसकेपछि ओ त्यो गरेर आउनुपर्ने छ भनेर रिग्रेट भइरहेको छ। बट यहाँ बाबुहरूलाई पनि सन्चो नभएर उता मेडिकल लानुपर्ने छ। अनि सो त्यो भएको कारण फटाफट आएको, बट उहाँ पुगेको थिएँ, काम गरेर त आउनु पर्थ्यो भन्ने एउटा रिग्रेट पनि भइरहेको छ। सो यस्तो गर्मी भइरहेको छ कि, बट यस्तो मिठो हावा आइरहेको छ। अनि म चाहिँ अघि भर्खरै सावर लिएर निस्केको थिएँ है, 3:30 बजीतिर। अनि भाइले फोन गर्नुभएछ, म यहाँ यहाँ आएको छु भाउजू भनेर। अनि सो म चाहिँ फटाफट कपाल पनि नसुकाइकन हिँडेको, यस्तो जिग्रीको भइरहेको छ कि लिटरली मलाई यति इरिटेट लाग्छ यो कपाल यसो देख्दा। अनि सो बट आफ्नो काम कम्प्लिट गरेर आएँ एउटा। साथीहरू, हामी चाहिँ अहिले के गर्दैछौँ भने बाबाहरूसँग बसिरहेको छौँ। अनि लिबुलाई चाहिँ अहिले मेडिकल लग्नु भएको छ। उसको चाहिँ हिजोदेखिको हेल्थमा प्रब्लम आइरहेको छ। अनि सो त्यो भएको कारण आज दिनभरि उसको डक्टरको अपोइन्टमेन्ट थियो अहिले भर्खर 6 बजीतिर। अनि सो त्यो भएको कारण उता जानुभएको छ। अनि मिमा सामु चाहिँ यति धेरै झगडा गरेर जाने भनेर अनि उनीहरूको लागि चिप्स लिएर उनीहरू चिप्स खाएर बसिरहेको छौँ। अनि हामी पनि पिरोवाला करेन्ट चिप्स लिएर बसिरहेको छौँ, किनकि बाबुहरूसँग हजुर। सो साथीहरू, अनि अघि चाहिँ म उता सामान पुऱ्याएँ अनि फटाफट फटाफट आइहालेँ। अलमोस्ट मलाई आधा घन्टा पनि लागेन होला उहाँ पुगेर आउनको लागि। अनि सबै कामहरू सकेपछि म फटाफट यता आइहालेँ। अनि बाबुलाई उता लाने भनेर हतार हतार आएको थिएँ, बट अरू उहाँ काम पनि थियो। अनि मैले फेरि फुल
ठुलै पानी पाइप के
हो। अनि
त्यो
अहिले चाहिँ अनि म यहाँ रेस्ट गरेर बसिरहेको छु। अनि अघि म यति धेरै दिनभरि जस्तो काम थियो, अनि सावर लिएर टक्क रेस्ट गरेर बस्ने भनेको थिएँ। अनि बट उतातिर काम पऱ्यो, अनि सो उता गएँ। अनि भर्खरै रेस्ट पाइरहेको छु। उनीहरूले चिप्स दिएपछि चाहिँ अन्त बेबीको मिस्टेक भयो, आफै ल मिस्टेक भयो। अहिले म्यामहरूले उनीहरूलाई जोडा मिलाउ सिकाइराख्नु भएको रहेछ। अनि जहाँ पनि जे देख्यो थपक थपक मिलाइदिन्छ कि उनीहरूले। कसो तान्ने अब? अब यहाँबाट तानिँदैन। त्यो मिस्टेक भयो बेबीको।
मिस्टेक भयो।
अँ, मिस्टेक भयो सबै। यो पनि मिस्टेक भयो। मेटी गर। सबै डर्टी बनायो नि बुकलाई। रिमोट ल्याउ त, रिमोट। उयो अफ गर टिभी। होइन हौ, यसरी होमवर्क हुन्छ? हजुर। नो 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 नो, फेरि मिस्टेक भयो नि त। लेगले हो नि त जम्प गर्ने। अँ, जम्प गर्नु पर्दैन लेगले। मिस्टेक भयो, इरेज गरी। के गर्दै हुनुहुन्छ है कान्छीले? भयो भयो। ल, लेगले जम्पमा लगाऊ। लेगले चाहिँ जम्प गर्छ है। लेग हो है, is the leg. अँ, लेग, लु लु लु, लेग लेग लेग, गुड। अनि ह्यान्ड खोइ, ह्यान्ड। ह्यान्डले लेखी गर्ने हो नि त, ह्यान्डले लेखी गर्ने हो। अनि एयरले सुनि गर्ने हो, एयरले सुनि गर्ने हो, एयरले सुनि गर्ने राखी गर। त्यसो नतान्ने, अब कहाँ तान्ने हो त, जता पाए त्यतै सधैँ। गुड। अनि यो ह्यान्डले यहाँ लेखी। कसो हौ? हजुर हो, गुड गुड। ह्यान्डबाट पुरो। Good good. कसो तान्ने हो? कसो कसो तान्ने? त्यसो नतान्ने नि त, त्यो त कहाँ हो त नि? किन आउनु पर्ने म चाहिँ फेरि? मिस्टेक भएको छैन। अब होमवर्क गर्ने के गर्ने रे? अनि त्यही स्कुलमा कहाँ मिस्टेक चाहिँ भयो हौ भन? भाइले मिस्टेक गर्यो? अबुई, कहाँ लानु आँट्यो नि भाइले? भाइले मिस्टेक गरिहाल्यो नि त नि। त्यस्तो नबनाइस्यो। Sorry sorry sorry. ल मिमा आफ्नो गर्नुहोस्। भएन। म्याम छिटो आउनु, भाइले मिस्टेक गर्यो। किन मिस्टेक गर्नुभएको भाइले?
The next morning.
घरमै खेल्ने? बाबा गइसक्नुभयो, छिटो आऊ। घरिघरि चाहिँ कति खुसी भएर जानु खोज्छ, घरिघरि चाहिँ मम पायो, मम पायो। वान ढिला भइसक्यो, मामुले कराउँदै हुन्छ खालि। ठुलो मम्मी जाने भन्दै आउँदैछ। उनीहरू चाहिँ स्कुल जाने बेला भइसक्यो, तल गाडी स्टार्ट भइसकेको छ। उनीहरूलाई चाहिँ ठुलो मामा जानुपर्ने अरे। ल आउनुहोस्, लु जाउँ। कहाँ मिमा? Let's go, आउनुहोस्। अनि स्कुल जाने होस्, स्कुल जाने होस्। गुड मर्निङ साथीहरू, अहिले चाहिँ हामी ठुलो मामाको घर आइरहेको छौँ। यहाँबाट हेर्दाको भ्यू देख्दाखेरि यस्तो मजा आइरहेको छ, हल्का घाम पनि लागिरहेको छ अनि मिठो हावा पनि आइरहेको छ। अनि बाबुहरू चाहिँ ठुलो मामा जाने भनेर हामी चाहिँ ठुलो मामा ढिला भइसकेको छ स्कुल जानलाई, बट उनीहरू मानिरहेको छैन आज किन हो पनि। हिजो चाहिँ यस्तो भएको थियो क्या लिपुलेखको। ल ल ठुलो मामालाई देऊ, ठुलो मामा। हिजो चाहिँ यस्तो भएको थियो, उयो लिपु सन्चो नभएर स्कुलमा गएको नि त, अनि उनीहरूको त्यही माइन्डमा बसेछ कि के भएछ, आज जानै मानिरहेको छैन। सो उनीहरूलाई फकाएर फटाफट स्कुल पठाउनु पर्ने छ। तलबाट टिटिटी पारिसक्नु पर्यो। Let's go, let's go, let's go. Mima ज्ञानी भएर हिँड्नु भयो, अनि ऊ चाहिँ नमानेर मैले बोक्नु पर्यो। यता हेर्नु, हाई भनिदेऊ। हामी अब स्कुल जान लागेको भनौँ, जान लागेको। Let's go भन, फास्ट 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 भन। त्यसो नगरी। अनि तिमी चाहिँ माथि बसेर भाइले छिची भन्नुपर्छ त, पाइन्छ? बाई बाई, अहिले बाई बाई भन्दैछ मलाई उनीहरू। सो कस्तो मिठो हरियाली देखेको यहाँ मलाई आउँ आउँ लाग्यो। यति लामो लामो पलाइसकेको छ यहाँ। सो घाम पनि त्यस्तै लागिरहेको छ अनि हावा पनि चलिरहेको छ। अनि बाबुहरू फाइनली स्कुल गयो। मलाई उहाँ त्यहाँ उहाँ पर पुग्नु बाई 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 भनिरहेको थियो। तर किन ढिलो आएको?
A few moments later.
Photo खिच्दै। ओ फाइनली साथीहरू, ओहो मैले यो प्याराग्लाइडिङ गर्दै जाउँ भनेर यति ठुलो छाता बोकेर हिँडिरहेको छु। अनि अहिले चाहिँ हामी ब्याङ्कको कामले गर्दाखेरि जानु लागेको छौँ। अलमोस्ट हामी कन्टिन्युटी भएको चाहिँ 4 दिन हुन लाग्यो। सो फाइनली आज चाहिँ हाम्रो सक्सेस हुन्छ कि भनेर सोचिरहेको छौँ। Let's see. अनि वेदर त त्यति साह्रो गर्मी त छैन, बट दिउँसो त अब घामले गर्दा पनि हल्का हल्का।
ए त्यो उको के अरे सिम मिलाउने नि लिएर आएको हुन्थ्यो नि है।
के मिलाउने, वहीँ फर्म भरेर मिलाउने हो नि त।
के आफ्नो नाम सारी गर्दाखेरि ए केवाइसी फर्म त अनि उहाँको दिएको थियो र अन्त उहाँको दिएको थियो त होइन राष्ट्रियको।
सो धेरै ठाउँमा काम छ आज। हँ, के छ त मलाई वहीँ दिन्छ होला नि त फर्म।
अच्छा त्यो फर्म चाहिँदैन।
अनि यताउता यताउति धेरै थरीतिर काम छ आज, धेरै टाइम लाग्न सक्छ हाम्रो।
त्यहाँको लागि मम्मी पनि आफ्नो नाम।
सो साथीहरू, हाम्रो यहाँ एउटा काम चाहिँ कम्प्लिट भएर अब हामी अर्कोतिर जान लागेको छौँ। कस्तो घाम लागेको हो, चर्को नचर्को। त्यतिखेरै आउनुपर्ने मेरो काम के छ र? सो हाम्रो यहाँ पनि फाइनली काम सकिन लाग्यो। अनि यति धेरै इरिटेट भइरह्यो, पसिनै पसिना आएर दिन भयो साँच्चीकै 2 पो बज्न लागिसकेको छ। सो हामी बल्ल बल्ल यहाँको काम सकेर
दुईटा काम सिद्धियो आज।
आज दुईवटा काम कम्प्लिट भयो। हामी जुन कामको लागि आएको थियौँ त्यो काम दुईवटा चाहिँ हाम्रो कम्प्लिट भयो। अब एउटा उता नक्सातिर छ।
कम्प्लिट भोलि नआइदिएसम्म के प्रिन्ट गर्नुपर्छ नि त, प्रिन्ट गरेर लानुपर्छ।
हो,
त्यहीँ गरिदिन्छ त।
अनि डाउनलोड गरिसक्नु भयो?
ए ओहो के यो दादा
सो यति धेरै इरिटेसन पनि भइरहेको छ। अनि हाम्रो कामहरू ए अन्त यो बाटो चाहिँ यस्तरी भत्किया रहेछ।
अनि किन नगएको?
मैले चाहिँ के सम्झिरहेको छु भन्दा यो बाटो हिँड्दा अनि बिरामी चाहिँ यो बाटो 1 इयर हिँड्नु भएको थियो कि अफिस जाँदाखेरि, त्यो सम्झिरहेको छु। बट यस्तो खतरा तरिकाले बिग्रिएको रहेछ। यताबाट जाउँ, यहाँ बाटो छैन, बनिँदै रहेछ, बिगार्नु भएको भन्दा नि।
कुनै पनि छैन। यो झन् अलिक झन् पुरानो, यसमा हुँदैन।
यो पहिलेकै भएको यो बाबुको कस्तो कस्तो सिस्टम आएछ है अहिले त।
के अरे
यो असारदेखि चाहिँ हुन सकेको, नत्र असार अगाडि आउनुभएको भए चाहिँ हुन्थ्यो।
ए अस्ति अगाडि हुन्थ्यो।
यही 1 गतेदेखि नै के।
ल
के हेर्दा ल के हो मजाले चाहिँ हेर्न ल के
उसको पनि छैन नि, एनआइएन नम्बर चाहिन्छ अरे अहिले।
ए हेर है।
यस्तो खुट्टा थाकिन्जेल उभिँदा उभिँदा गरेर बल्ल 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 लेखेर सकेको। बट अब हाम्रो डकुमेन्टमा चाहिँ अहिले अब नहेर्नुहोस्, यस्तो खुट्टा थाकिरहेको मेरो उभिँदा उभिँदा।
त्यो छ कि है
सबैको अहिले त्यो नियम निकालेको रहेछ नि त। अनि त्यो भएको कारणले हाम्रो काम यहाँ सक्सेस भएन साथीहरू। अब चाहिँ हामी घर फर्किँदैछौँ फटाफट।
दिनभरि गयो लस
3 बजे
अब राष्ट्रियमा जाने हो के भोलि?
कुनै कुनै ठाउँले बनाएको रहेछ। सो यस्तो चिसो भएर थियो एसीमा बसेर है, यत्रो बेर लेख्दा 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 गऱ्यो, डकुमेन्टहरू नै भरे लास्टमा कम्प्लिट भएन। अनि सो हामी चाहिँ अहिले फटाफट घर जाँदैछौँ। अनि यहाँ बाहिर यस्तो तातो कस्तो मजा भइरहेछ मलाई। फाइनली हामी घर पुग्न लाग्यौँ। यति धेरै इरिटेट भइरहेको छ नि मलाई, लिटरली यस्तो थकै लागिरहेको छ, पानी त यस्तोतिर लागिरहेको छ। हामी अघि 3वटा अफिस गयौँ, त्यहाँ चाहिँ फटाफट फटाफट आफ्नै काम गरेर सकेर कतिखेर सकिन्छ भन्ने मात्रै भयो ध्यान, पानी खाने ध्यानै भएन। अनि आफूले पनि बोकेर हिँड्ने रहेछ। अनि त्यो भएको कारणले यस्तो तिर्खा लागिरहेको छ। अनि यो खाता पनि नछिर्ने गल्लीमा म परिरहेको छु। आया हौ, आइ है क्या हुआ। अनि के भयो भने यो बाटोमा हिँड्दाखेरि अब गाडीहरू यति धेरै टाटाटुटु टाटाटुटु भएको कारणले पनि इरिटेट भइरहेको छ। फाइनली गल्लीभित्र पसेपछि सन्त छुट्टै भयो। अनि यहाँनिर चिसो पनि छ, हरियालीमा हिँड्नुको मजै छुट्टै हुन्छ। कतिखेर गएर चाहिँ मेरो काम गरौँ भनेर यति धेरै म मेन चाहिँ म आफ्नो काम कम्प्लिट गर्न पाएँ हुन्थ्यो भनेर चाहिँ छिटो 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 गरेर यति धेरै कामहरू थियो सबैजनाको गरिदिँदा गरिदिँदा गर्दा लिटरली हामी खाना खाएर हिँडेको अहिले 3 बजिसकेको छ। अनि दिदी चाहिँ उता बाबा लिन जानुभएको छ, हामी चाहिँ यता घर जा। सो फाइनली घर आइपुग्यो। यस्तो थकै लागेको छ लिटरली। मैले चाहिँ यो अहिले आउनु साथै हात धोएर 3 ग्लास पानी, योसँग मेरो 3 ग्लास हुन्छ। यति धेरै थकै थकै प्लस तिर्खा लागिरहेको थियो नि, हामीले पानी बोक्नै बिर्सेछौँ। अनि टक्क त्यहाँ अफिसमा पुगेपछि चाहिँ काम हतार हतार कतिखेर सकेर फर्किने हुन्छ नि त। अनि सो काम गऱ्यो, अनि त्यसपछि तल झरिसकेपछि हो तिर लागेको थियो भन्ने हुन्छ। अनि सो मलाई हामी अलमोस्ट कति यहाँबाट चाहिँ झन्डै 12 बज्न लागेको थियो हामी हिँडेको। अनि सो 3 घन्टा त मजाले लागिहाल्यो। अनि बल्ल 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 घर आइपुग्यो। यति टायर्ड फिल भइरहेको छ। अनि अब बाबुहरू पनि आउने बेला भइसक्यो। सो अनि मेरो काम पनि गर्नु भनेर सोचिरहेको छु। बाबुहरू आइसकेपछि यति धेरै उनीहरू घरि के घरि के गरिरहेको हुन्छ। सो त्यो भएको कारणले चाहिँ उनीहरू नआउँदाखेरिको काम गर्नुको मजा नै छुट्टै हुन्छ। उनीहरू भइसकेपछि चाहिँ अनि भुलाउँछ नि त यताउति गरेर। अनि सो त्यो भएको कारण चाहिँ गरौँ भनेर सोचेको थिएँ, बट आज पनि भ्याउँदै भ्याएन। सो let's see, फटाफट उनीहरू नआउन्जेलसम्म गरौँ।